सम्पूर्णलाई नमस्कार दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ मिसुल खबर युट्युब च्यानल। म याला रोजा। श्री महिला तथा बालबालिका सेभ हाउस गोदावरी नगरपालिका वडा नम्बर 2 मा अवस्थित रहेको छ। यो सेभ हाउसमा आश्रित बालबालिका आजसम्म 40 जना जति रहेका छन् भने हालको अवस्थामा 25-30 जना बालबालिका अझै यस दुई कोठामा सीमित रहेका छन्। यस सेभ हाउसभित्र विभिन्न बालबालिका विभिन्न समस्यामा पीडित भएर बिचल्लीमा परेका छन्। यिनीहरू विभिन्न संघ संस्थाहरूको सहयोगमा बाल्यकाल बिताउँदै आएका छन्। अहिलेको अवस्थामा बालबालिकाले के कस्तो गर्दैछन्, समस्या के के छन् भनेर हाम्रो मिसुल खबर त्यहाँ पुगेका थियौँ। कतिपय बालबालिकाहरूसँग विभिन्न प्रतिभाहरू छन्। ती प्रतिभाको हामीले उच्च कदरका साथ हामीले यो भिडियो बनाएका थियौँ।
का खेल भया क्याम्पस पढान्या बेला पिरतीका खेल भया। परीक्षा फेल भया तेरै पाछा लाग्नाले परीक्षा फेल भया। परीक्षा फेल भया तेरै पाछा लाग्नाले परीक्षा फेल भया। सिलगढी क्याम्पस दिलपेश्वर उच्च मावि सिलगढी क्याम्पस। जिन्दगी ट्याम्पस दुई दिन पिरतीका लाग्दा जिन्दगी ट्याम्पस। तँ बिगाड्यो क्याले म बिगाड्यो छोर्याटीले तँ बिगाड्यो क्याले।
कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, फसाउन नखोज सोझै ठानेर।
काठमाडौँमा सुनको गजुरा गल्ती भए माफ पाऊँ हजुर। काठमाडौँमा सुनको गजुरा गल्ती भए।
रमित।
मेरो विषयवस्तु हो। म पढ्ने स्कुलको नाम श्री दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय। म यता दुःख पाएर आएको हुँ। म आफ्नो घरमा पढ्न पाउँथिनँ। म सानैदेखिको कुरा दुःख पाएको कुरा भन्न चाहन्छु। म सानै हुँदाखेरि मेरो मम्मी बाबालाई सब समाजको मान्छेहरूले फसाएको हो। त्यसैले मेरो मम्मी बाबा अहिलेसम्म कारागारमा हुनुहुन्छ। म त्यतिखेर सानै 1.5 वर्षको थिएँ। 1.5 वर्ष हुँदा मेरो मम्मीले छाडेर जानुभयो। मेरो भाइ सानै थियो। मेरो भाइ दुध खाने बच्चाको थियो।
सिद्धराज कार्की हो। म कक्षा 8मा पढ्छु। म बस्ने संस्थाको नाम श्री महिला तथा बालबालिका सेवा हाउस हो। मेरो घर चाहिँ पहिला पहाड हो। म पहाडमा दुःख पाएर पढ्न पाएन, लेख्न पाएन। त्यही भएर म दुःख पाएर यहाँ सेफ हाउसमा आएको हो। मलाई यहाँ धेरै राम्रो लागेको छ, राम्रो लागेको छ। म यहाँ बस्ने भाइ बहिनीहरूलाई म आफ्नै भाइ दिदीहरू ठान्छु। म यहाँ धेरै खुसी छु। मलाई
ईश्वरी भुलो, म कक्षा 8मा पढ्छु। म बस्ने संस्थाको नाम श्री महिला तथा बालबालिका सेवा हाउस हो। म पढ्ने स्कुलको नाम श्री दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय हो। म यहाँ दुःख पाएर आएको हो। अनि म यहाँ आफूभन्दा सानो भाइ बहिनीहरूलाई आफ्नै भाइ बहिनी मान्छु अनि आफूभन्दा ठुलो दिदीहरूलाई माया गर्छु, राम्रो मान्छु। अनि मेरो आमा बुवा भए पनि जे भए पनि गुरुआमा हुनुहुन्छ, हामीलाई राम्रोसँग पढाउनु भएको छ, हामीलाई केही चिजमा कमी पनि गर्नुभएको छैन। अनि म यहाँ मेरो सानैदेखिको म दुःख भन्न चाहन्छु। म सानै हुँदाखेरि मेरो मम्मी हुनुहुन्थेन, मलाई मेरो मम्मी छोडेर जानुभएको हो। म सानै थिएँ, मेरो ड्याडी मलाई मेरो मम्मीलाई धेरै पिट्नुहुन्थ्यो। अनि मम्मी हामीलाई छोडेर जानुभयो। मेरो मम्मी पहिला म सानो थिएँ अनि भाइ पनि सानो थियो अनि दादा पनि हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो दादा पनि।
म पनि सानै थिएँ, भाइ भर्खर जन्मेको थियो। एक मिनट इक्जाम दिन ढिलो भए पनि त किन के गर्न लागेको थिइस् त्यहाँ, के हो त रन्डी भइस्, यस्तो भइस् उस्तो भइस् सब भन्ने, कराउने, गाली गर्ने गर्थे। अनि घर आएर लट्ठीले पिट्ने, अनि उल्टा सुल्टा गाली गर्ने, रक्सी खाएर अरूको आरोप हामीलाई लगाउने, गाली गर्ने, भयङ्कर गाली गर्नुहुन्थ्यो। अहिले लास्टमा के भन्ने, पहिला सानो हुँदाखेरि यसो उसो गऱ्यो भनेर अनि पछि त्यो हामीलाई अहिले पिटेर अनि घरमा बस्न दिएर अनि म यहाँ आएको।
नमस्कार, मेरो नाम चाहिँ गीता मलासी। म चाहिँ कोही कार्यालय सचिव। अनि म चाहिँ यो संस्था चाहिँ दर्ता 2073 साल जेठ 10 गते भएको हो। म चाहिँ यहाँ दर्ता भएदेखि नै छु भनौँ। अनि सुरुमा चाहिँ मुठी दानले नै हामीले सहयोग गऱ्यौँ। मुठी दानहरू भयो अनि कसैको बर्थडे पार्टीहरू भयो, यसरी नै चल्दै आयो। हाम्रो 74 सालसम्म चाहिँ यसरी हामीले स्थानीयबाट चन्दा सङ्कलनबाट अनि मुठीदान गाउँ गाउँमा भएर मुठीदानबाट सहयोग गर्दै आयौँ। त्यसपछि हाम्रो 75 सालदेखि चाहिँ अलि हामीलाई स्थानीयले सहयोग गर्न लाग्यो, नगरपालिकाहरूले, वडा कार्यालय, 2 नम्बर वडा कार्यालयले अनि अरू धेरै व्यक्तिहरूले, जस्तै यहाँको जान्ने बुझ्नेहरूले अलि यहाँको यो सेवा हाउसको बारेमा जानकारी पाए जतिले हामीलाई सहयोग गर्न थाल्नुभयो। हाम्रो सुरुमा चाहिँ 9 जना बच्चा थियो भने अहिले टोटल लगाएर हामीसँग 35 जना बच्चाहरू छन्। अब सहयोगहरू भन्नाले अब त्यस्तै बर्थडेहरूमा आउनुहुन्छ। अब केही केही दुःख चाहिँ हामीले खाएका छौँ, धेरै सङ्घर्ष गरेर यहाँसम्म पुगेका छौँ। स्वयं मैले पनि 73 सालदेखि यहाँ काम गर्दै आएको छु, तर मैले तलब भने 75 सालदेखि मैले लिने गरेँ। त्यसपछि चाहिँ मेरो खर्चहरू पनि अब मैले सधैँ यसरी गर्न त सक्दैन भनेर त्यसपछि 75 सालदेखि चाहिँ मलाई तलब तोकिया छ यहाँ। अहिले हाम्रो चाहिँ अब जमिनको कुरा चाहिँ भयो, अब भवन बनाउने चाहिँ हाम्रो अहिले भएको छैन। यत्रो बच्चाहरू लिन त हामीले धेरै कोठाहरू ल्याएका छौँ, तर घर अलि ठाउँ वरिपरि पानी जम्ने हुनाले अब डर हुन्छ, स्याप किराहरूको धेरै डर छ, बच्चाहरू पनि बढिराखेका छन्, यस्ता पीडित बच्चाहरू धेरै आउँदैछन्। अनि अब धेरै छ सहयोगको समस्याहरू धेरै छ।
हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनहरूमा पनि यस्ता पीडित व्यक्तिहरूको समस्या तपाईँ सामुन्ने लिएर आउने नै छौँ। आजका लागि क्यामेरामा साथ दिनुहुने प्रदीप सेवा लगायत म याला रोजालाई पनि बिदा दिनुहोस्। धन्यवाद।